Hello everyone, welcome to part 2 of necrotizing enterocolitis। हामीले पार्ट 1मा कुरा गरिसकेका छौँ कि नेक्रोटाइजिङ इन्टेरोकोलाइटिसको इन्ट्रोडक्सनको बारेमा, रिस्क फ्याक्टर, क्लिनिकल फिचर्स, इन्भेस्टिगेसनसम्म हामीले कुरा गरिसकेका छौँ। त्यसलाई म क्विकली रिक्याप गर्छु र आजको भिडियोमा चाहिँ म स्टेजिङ र ट्रिटमेन्टको बारेमा कुरा गर्छु। थोरै हामी प्रिभेन्सनको बारेमा पनि कुरा गर्छौँ है त। अब नेक्रोटाइजिङ इन्टेरोकोलाइटिस भनेको चाहिँ हामीले अस्ति भनेका थियौँ, म्युकोसल अथवा ट्रान्सम्युरल नेक्रोसिस अफ इन्टेस्टाइन भनेर भनेका थियौँ। त्यसपछि अब यो चाहिँ डिस्टल स्मल इन्टेस्टाइन र प्रोक्सिमल लार्ज इन्टेस्टाइनमा हुन्छ भनेका थियौँ र most common risk factor, most important risk factor भनेको प्रिम्याचुरिटी हुन्छ भनेर भनेका थियौँ। यो बाहेक फर्मुला फिडिङ हामीले बिर्सिनु भएन। ओके, क्लिनिकल फिचर्समा चाहिँ हामीले यो प्रेजेन्ट गर्ने टाइम भनेको सेकेन्डदेखि थर्ड विक अफ लाइफमा जेनरली प्रेजेन्ट गर्छ। हामीले हिजो भनेको केसमा पनि के थियो त, अघिल्लो भिडियोमा भनेको केसमा पनि सेभेन्थ डेमा प्रेजेन्ट गर्यो भनेर हामीले भनेका थियौँ। ओके, जीआई फिचर्समा एब्डोमिनल डिस्टेन्सन, एब्डोमिनल टेन्डरनेस, इराइथिमा, त्यसपछि डायरिया, भमिटिङ, फिडिङ इन्टोलरेन्सका फिचरहरू हुन्छ। ओके, त्यो बाहेक सेप्सिससँग मिमिक गर्ने सिस्टमिक फिचरहरू हुन्छ, जसमा lethargy, respiratory distress, temperature instability होइन, अनि त्यसपछि डिआइसी, सक, ग्लुकोज इन्स्टेबिलिटीदेखि लिएर इन्फ्यान्ट not doing वेलका कुराहरू हामीले गरेका थियौँ। यो बाहेक हामीले मेन भनेको इन्भेस्टिगेसन हो, एकदमै इम्पोर्टेन्ट छ। एक्सरेमा प्याथोग्नोमिक फिचर भनेको न्युमाटोसिस इन्टेस्टाइनलिस हो, जुन चाहिँ ब्याक्टेरियाले प्रड्युस गरेको ग्यास चाहिँ कहाँ गएर कलेक्सन हुन्छ त, बावेलको लुमिनमा नभएर वालमा कलेक्सन हुन्छ र बब्ली एपियरेन्स दिन्छ भनेर हामीले भनेका थियौँ। यो वालमा कलेक्सन हुनेलाई चाहिँ हामीले न्युमाटोसिस भनेर भनेका थियौँ है त। यहाँ कलेक्सन हुने होइन, यहाँ कलेक्सन हुनेलाई चाहिँ न्युमाटोसिस इन्टेस्टाइनलिस भनेर भनेका थियौँ। यो चित्रमा पनि हामीले कुरा गरिसकेका थियौँ। त्यो बाहेक पोर्टल भेनस ग्यास स्याडो होइन, डिजिजको सिभियरिटी बढ्दै गइसकेपछि र पर्फोरेसन भइसकेपछि देख्ने भनेको न्युमोपेरिटोनियम, फुटबल साइन पनि देख्न सकिन्छ, जुन हामीले कुरा गरेका थियौँ। ओके, यो भयो फुटबल साइन। ओके है त। अनि त्यसपछि अब आज चाहिँ अब हाम्रो भिडियोको मेन टपिकतिर लागौँ है त। मोडिफाइड बेल्स स्टेजिङ एकदमै इम्पोर्टेन्ट छ, भाइभामा पनि सोध्छ, इक्जाममा पनि सोध्छ नै। ओके है त, तिनवटा ग्रेडिङ हुन्छ मोडिफाइड बेल्स स्टेजिङको आधारमा, ग्रेड 1, ग्रेड 2 र ग्रेड 3। ग्रेड 1मा के हुन्छ त भन्दा ग्रेड 1मा सस्पेक्टेड एनइसी हुन्छ, जुनमा कन्फर्म हुँदैन है त। किनकि कन्फर्म हुनलाई के चाहिन्छ भनेका छौँ हामीले, एक्सरेमा फिचरहरू देखिनुपर्छ, जुन चाहिँ सस्पेक्टेडमा नदेखिन सक्छ। ओके, ग्रेड 2 भनेको डिफाइनाइट एनइसी, जसमा पनि ए र बी बनाएको छ। ग्रेड 3मा कम्प्लिकेटेड कम्प्लिकेसन आइसकेको छ भन्ने बुझ्नु पऱ्यो हामीले। ओके, ग्रेड 1 सस्पेक्टेड एनइसी चाहिँ के आधारमा सस्पेक्ट गर्ने त भन्दा यदि ब्लड इन स्टुल देखियो भने हामीले सस्पेक्ट गर्ने हो। तर एमा चाहिँ के हुन्छ त भन्दा occult blood in stool। Occult blood भनेको कस्तो त भन्दा त्यो चाहिँ अब माइक्रोस्कोपिक इक्जामिनेसन अफ स्टुल गरेर मात्रै देखिने, ग्रसली आँखाले हेर्दाखेरि नदेखिनेलाई अकल्ट ब्लड भन्छ। त्यसलाई एमा राख्नु पर्यो। बीमा चाहिँ के हो त, gross blood in stool भनेर भयो भने यो चाहिँ बीमा हुने भयो है त। ग्रस ब्लड भनेको हामीले आँखैले देख्न सक्ने। ओके है त, डिफाइनाइट एनइसी भन्नलाई हामीले अघि पनि के भनेका थियौँ त भन्दा स्टेज 1मा कन्फर्म हुनु पर्यो। ए भनेको माइल्ड इलनेस, बी भनेको चाहिँ हाम्रो मोडरेट किसिमको इलनेस हुनु पर्यो। ओके, अब के को आधारमा भन्ने त अघि पनि हामीले भनेका थियौँ, डिफाइनाइट हुनको लागि प्याथोग्नोमिक साइनहरू देखिनु पर्यो, त्यो पनि एक्सरेमा। ओके है त, ए भन्नको लागि एटलिस्ट के हुनु पर्यो त भन्दा हामीसँग न्युमाटोसिस इन्टेस्टाइनालिस है त, collection of gas in the बावेलको वालमा हुनु पर्यो, त्यो हुनु पर्यो एटलिस्ट। ओके, अनि बीमा चाहिँ पोर्टल भेनस ग्यास है त। यति मात्रै सम्झिने, योभन्दा बाहेक पनि टन्नै फिचरहरू हुन्छ, तर मैले सम्झिनलाई धेरै कम्प्लिकेट नगर्नको लागि भनेर एक एकवटा इम्पोर्टेन्ट, मोस्ट इम्पोर्टेन्ट फिचरहरू राखेको छु है त। कन्फर्म हुनलाई के चाहियो हामीसँग, एक्सरेको सपोर्टिभ चाहियो है त। ओके, त्यसपछि कम्प्लिकेटेड भनेको चाहिँ के हो त भन्दा कम्प्लिकेसन आउनु पर्यो। यसको कम्प्लिकेसन के होला त नेक्रोटाइजिङ इन्टेरोकोलाइटिसको? त्यसको कम्प्लिकेसन भनेको है त दुइटै सेभियर डिजिज हुनु पर्यो। ओके है त, दुइटैमा अब देखिने कम्प्लिकेसन भनेको के हो त, पेरिटोनाइटिस, यसमा पनि देखिन्छ। फेरि फरक चाहिँ के हो त, यो दुइटामा फिचर एकदम इम्पोर्टेन्ट फिचर फरक छ, जसले गर्दा हामीले यसलाई ए र बीमा छुट्याउँछौँ। ओके, 3Aमा चाहिँ बाउल वाल इन्ट्याक्ट हुन्छ, एकदम इम्पोर्टेन्ट छ। तर 3Bमा चाहिँ बाउल पर्फोरेटेड हुन्छ। भन्नुको अर्थ एक्सरेमा के देखिन्छ त? न्युमोपेरिटोनियम देखिन्छ है त। बुझिराख्नुपर्ने कुरा यहाँ छँदैछ। बाउल वाल इन्ट्याक्ट हुँदा हुँदै पनि पेरिटोनाइटिस त हुनसक्छ होइन त, ब्याक्टेरियल ट्रान्सलोकेसन भएर। ओके, ल यसरी चाहिँ अब ग्रेड 1 2 3 भयो। 1मा सस्पेक्टेड, 2मा डिफाइनाइट, 3मा कम्प्लिकेटेड है त। 1AB चाहिँ सस्पेक्ट गर्ने आधार के हो त भन्दा अकल्ट ब्लड र ग्रस ब्लड हेऱ्यो। अनि त्यसपछि 2A र बी भनेको माइल्ड र मोडरेट इलनेस भयो। माइल्ड इलनेस भन्नको लागि न्युमाटोसिस इन्टेस्टाइनलिस हुनै पर्यो डिफाइनाइट हुनको लागि। अनि त्यसपछि मोडरेट इलनेस हुनको लागि pneumatosis intestinalis plus portal venous gas shadow पनि देखिन्छ। ओके है त, सिभियरको कुराहरू हामीले भर्खर गऱ्यौँ। बाउल वाल इन्ट्याक्ट छ कि पर्फोरेटेड छ, त्यसको आधारमा ए र बी छुट्याउनु पर्यो। Now let's move into the treatment of necrotizing enterocolitis है त। ट्रिटमेन्ट जेनरली मोस्टली चाहिँ के हुन्छ त भन्दा मेडिकल म्यानेजमेन्ट गरिन्छ। मेडिकल म्यानेजमेन्टमा पनि अब सपोर्टिभ केयर नै गर्ने हो मेनली। सपोर्टिभ केयरमा के के हुन्छ भन्ने कुराहरू गर्नु पर्यो है त। यसमा अब हामीले पहिला यसको बेसिसमा हामीले प्याथोजेनेसिस पढिसकेका छौँ, जसमा चाहिँ हामीले के भनेका थियौँ त भन्दा फर्मुला फिडिङ गरेको कारणले गर्दाखेरि भएको हो भनेर हामीले भनेका थियौँ। त्यसैले फर्स्ट कुरा हामीले मेन्टेन गर्नुपर्ने भनेको नथिङ पर ओरल भन्नु गर्दा एनपिओ है त, केही पनि खुवाउनु भएन मुखबाट। यो पहिलो नम्बरको कुराहरू हामीले गर्नु पर्यो। भन्नुको अर्थ सिजेसन अफ ओरल फिड है त। अनि त्यसपछि दोस्रो नम्बरमा भनेको खाइसकेको कुरालाई निकाल्नु पर्यो। खाइसकेको कुरालाई निकाल्नको लागि पेटमा खाएको कुरालाई निकाल्नको लागि चाहिँ हामीले के गर्नु पर्यो? एनएएसओजिएएस नेसोग्यास्ट्रिक है त, नेसोग्यास्ट्रिक ट्युब हाल्ने। अनि त्यसपछि त्यसलाई चाहिँ के गर्ने त भन्दा इभ्याकुएट गर्ने अथवा निकाल्ने। यसरी गरेर हामीले त्यो स्टोमकमा चाहिँ हाम्रो जीआई ट्र्याकमा चाहिँ लोड घटाउन सकिन्छ फुडको। त्यसपछि हामीले गर्नुपर्ने भनेको आइभी फ्लुइड दिनुपर्ने हुन्छ, आइनोट्रोपिक सपोर्ट दिनुपर्ने हुन्छ र कहिलेकाहीँ अब ब्लड ट्रान्सफ्युजन पनि गर्नुपर्न सक्छ। ओके, किनकि त्यो फ्लुइड जति त कहाँ कहाँ हुन्छ त भन्दा जीआई ट्र्याकमा चाहिँ सबै गएको हुन्छ। त्यही भएर चाहिँ सक जस्तो फिचरहरू, सकको फिचरहरू पनि आउन सक्छ भनेर मैले तपाईँहरूलाई भनिसकेको छु। ओके, त्यसपछि अब इलेक्ट्रोलाइटको चाहिँ करेक्सन गर्नु पर्यो, correction of electrolyte abnormality. Okay है त, इलेक्ट्रोलाइट एबनर्मालिटी, एसिड बेस यिनीहरू पनि करेक्सन गर्नु पऱ्यो। यो सबै कुराहरू चाहिँ सपोर्टिभ म्यानेजमेन्टमा आउँछ। यो बाहेक एकदमै इम्पोर्टेन्ट भुल्नै नहुने भनेको चाहिँ के हो त भन्दा एन्टिबायोटिक। यो ब्याक्टेरियल ट्रान्सलोकेसनले गर्दा नै हो, त्यसैले अब एन्टिबायोटिक चाहियो। तर अब हामीले बेल्स स्टेजिङ गरेका थियौँ। बेल्स स्टेजिङको आधारमा चाहिँ स्टेज 1, 2 र 3मा चाहिँ एन्टिबायोटिकको ड्युरेसन चाहिँ फरक फरक हुन्छ है त। त्यही आधारमा हामी थोरै लेखौँ। स्टेज 1को लागि 3 डेज मात्र दिए पुग्छ, स्टेज 2को लागि चाहिँ 7 to 14 days दिनु पर्यो र स्टेज 3को लागि एटलिस्ट 14 डेज दिनु पर्यो है त। यसरी चाहिँ अब एन्टिबायोटिकको ड्युरेसन सम्झिनु पऱ्यो, 3 days, 7 to 14 days र 14 डेज दिनु पऱ्यो। यो चाहिँ के भयो? मेडिकल म्यानेजमेन्ट है त। अब मेडिकल म्यानेजमेन्ट चाहिँ 20 to 40%मा, 20देखि 40% केसमा चाहिँ फेल्स है त। अब यो फेल भएको बेलामा चाहिँ हामीले के गर्नु पऱ्यो त भन्दा सर्जिकल म्यानेजमेन्टतिर जानु पऱ्यो। ओके है त, सर्जिकल म्यानेजमेन्टको एब्सोल्युट इन्डिकेसन चाहिँ के हो त भन्दा यो भए चाहिँ सर्जरी नगरी सुखै छैन भन्नको लागि चाहिँ हामीले के हुनु पऱ्यो? बावेल पर्फोरेसन। बावेल पर्फोरेसन भइसकेको छ अथवा न्युमोपेरिटोनियम भइसकेको छ भने हामीले सर्जरी नगरी हुँदैन। ओके, सर्जरीमा चाहिँ दुईवटा मोडल चाहिँ होइन, दुईवटा अप्सन चाहिँ छ होइन, फेमस अप्सन नेक्रोटाइजिङ इन्टेरोकोलाइटिसको लागि। एउटा भनेको चाहिँ एक्सप्लोरेटरी ल्याप्रोटोमी, पेट चिरेर हेर्ने प्लस के गर्नु पर्यो? त्यो नेक्रोटिक इन्टेस्टाइनको सेगमेन्टलाई काटेर फाल्ने पनि कामहरू गर्नु पर्यो। ओके, त्यसलाई के भन्नु पर्यो? Resection of necrotic. त्यसपछि अब त्यो बाँकी रहेको इन्टेस्टाइनले चाहिँ स्टोमा क्रिएसन गर्नु पर्यो है त। स्टोमा भनेको ओपनिङ भयो, यो क्रिएसन गर्नु पर्यो है त। यो एउटा मोडालिटी भयो। पहिला पहिला सधैँ जस्तो यही नै गरिन्थ्यो, तर पछाडि चाहिँ अब क्रिटिकल्ली इल इन्फ्यान्टमा जसले चाहिँ सर्जरी फेस गर्नै सक्दैन होइन, सर्जरी सहनै सक्दैन, त्यस्तोलाई चाहिँ अब अर्को एउटा मेथड लिएर आयो, त्यसलाई भनिन्छ प्राइमेरी पेरिटोनियल ड्रेनेज है त। यसमा चाहिँ अब ड्रेन गर्ने भयो, भित्रको कन्टेन्टलाई चाहिँ अब ड्रेनेज गरेर गर्ने भयो। अब यो दुईटामा चाहिँ पिपिडी पनि भन्छ। यो दुईटामा चाहिँ अब इफेक्टिभनेस हेर्दाखेरि अहिले रिसर्चहरू, डिफ्रेन्ट रिसर्चहरूले चाहिँ दुईवटा इक्वेली इफेक्टिभ रहेको, कुनैभन्दा कुनै सुपेरियर नभएको भनेर देखाएका छन्। र क्रिटिकली इल इन्फ्यान्टमा चाहिँ अब जेनरली प्राइमेरी पेरिटोनियल ड्रेनेज गरिन्छ, नत्र भने सुरुमा अब एक्सप्लोरेटरी ल्याप्रोटोमी नै गरिन्छ। हामीलाई त अब यसको डिटेल्समा भन्दा पनि यो दुईवटा नाम जान्यो भने हामीलाई पुगिहाल्छ एमबिबिएस लेभलको लागि। ओके है त, सर्जिकल म्यानेजमेन्ट यो भयो। त्यसपछि अब हामीले म्यानेजमेन्टको कुरा गऱ्यौँ, मेडिकल म्यानेजमेन्ट र सर्जिकल म्यानेजमेन्ट। त्यसपछि हामी प्रिभेन्सनको कुरा गरौँ। प्रिभेन्सनको कुरा गर्दाखेरि हामी प्याथोजेनेसिस एकचोटि सम्झ्यौँ, प्याथोफिजियोलोजी, जसमा चाहिँ हामीले एउटा प्रिम्याचुरिटीको भनेर भनेका थियौँ, दोस्रो ब्याक्टेरियल ट्रान्सलोकेसन र तेस्रो के भनेका थियौँ त भन्दा तेस्रो चाहिँ फर्मुला फिड भनेर भनेका थियौँ। अब हामीले त्यो प्रिम्याचुरिटीलाई त प्रिभेन्ट गर्न सकिँदैन, त्यसैले हामीले प्रिभेन्ट गर्न सक्ने भनेको चाहिँ फर्मुला फिडिङ सकेसम्म नगर्ने, के गर्ने त सकेसम्म एक्सक्लुसिभ ब्रेस्ट फिडिङ गर्ने। यसो गर्दा के हुन्छ त भन्दा ब्रेस्ट फिडिङ चाहिँ, ब्रेस्ट मिल्क चाहिँ बच्चालाई, प्रिम्याच्योर इन्फ्यान्टलाई पनि पचाउनलाई एकदमै सजिलो हुन्छ। त्यसैले स्टोमकमा अथवा जिआई ट्र्याकमा एक्सेसिभ लोड हुँदैन फुडको, जसले गर्दा चाहिँ त्यो फुड धेरै बेरसम्म रहने, ब्याक्टेरियल ट्रान्सलोकेसन हुने समस्याहरू हुँदैन र नेक्रोटाइजिङ इन्टेरोकोलाइटिस चाहिँ प्रिभेन्ट हुन्छ भनेर भनेको छ। यही एउटा पोइन्ट मात्रै कुरा गरे भयो। सो हामीले क्विकली आजको रिक्याप गरौँ। आजको रिक्याप गर्नुपर्दा अब नेक्रोटाइजिङ इन्टेरोकोलाइटिसको modified Bell's staging 1, 2, 3 stage भनेर भन्यौँ, सस्पेक्टेड, डिफाइनाइट र कम्प्लिकेटेड एनइसी भनेर। सस्पेक्टेडमा ए र बी, एमा अकल्ट ब्लड, बीमा ग्रस ब्लड, अनि त्यसपछि डिफाइनाइटमा ए र बी, माइल्ड र मोडरेट इलनेस भयो, न्युमाटोसिस इन्टेस्टाइनालिस र अर्कोमा पोर्टल भेनस ग्यास स्याडो भन्ने कुराहरू हामीले गऱ्यौँ। त्यसपछि ग्रेड 3मा कम्प्लिकेटेड एनइसीको कुरा गऱ्यौँ। दुइटैमा पेरिटोनाइटिस त देखिसक्छ, तर बाउल वाल एउटामा इन्ट्याक्ट हुन्छ, अर्कोमा पर्फोरेटेड भएर न्युमोपेरिटोनियम देखिन्छ। ट्रिटमेन्टमा मेडिकल म्यानेजमेन्ट र सर्जिकल म्यानेजमेन्ट हुन्छ। जेनरली मेडिकल म्यानेजमेन्टमा सपोर्टिभ केयर गर्ने हो, जसमा चाहिँ एनपिओ मेन्टेन गर्नु एकदमै जरुरी छ, डिकम्प्रेसन गर्ने, त्यसपछि अरू फ्लुइड सपोर्टहरूदेखि लिएर इलेक्ट्रोलाइट म्यानेज गरेर एन्टिबायोटिक दिन बिर्सिनु भएन। त्यसपछि अब सर्जिकल म्यानेजमेन्ट गर्ने इन्डिकेसन, एब्सोल्युट इन्डिकेसन भनेको बाउल पर्फोरेसन हो। त्यसमा दुईवटा अप्सन हुन्छ, दुईवटा अप्सनको नाम मात्र जाने पनि पुग्छ, एक्सप्लोरेटरी ल्याप्रोटोमी र प्राइमेरी पेरिटोनियल ड्रेनेज। ओके, प्रिभेन्सनको लागि त हामीसँग छँदैछ जहिले पनि एक्सक्लुसिभ ब्रेस्ट फिडिङ है त। I hope this video was helpful to you होइन। यदि हेल्पफुल भयो भने आफू पनि हेर्ने, त्यसपछि साथीहरूलाई पनि सेयर गर्नु होला। अनि त्यसपछि यस्तै किसिमको अरू पनि भिडियो चाहिन्छ भने कमेन्ट गर्न नभुल्नु होला। म यस्तै किसिमको भिडियो तपाईँहरूको लागि बनाउने नै छु र च्यानल सब्सक्राइब गर्न नभुल्नु होला अनि लाइक र कमेन्ट पनि गर्न नभुल्नु होला। त्यति बेलासम्मको लागि अर्को भिडियोमा भेटौँला भन्दै यहाँबाट बिदा हुन चाहन्छु। Bye, see you in the next video.